हेलो साथीहरू, नमस्कार अनि स्वागत छ तपाईहरुलाई कोसेली अनलाइन टिभीमा। साथीहरू, आज नि तपाईहरुमा अर्को एउटा भिडियो लिएर आएको छु र धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ, जस्तो यो म तास देखाउँछु, धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ कि यो घोडा छाप तास जुन यो 988, ओके, यो 988 घोडा छाप तास चाहिँ कम्पनीबाटै चिन्न सकिन्छ त, कम्पनीबाटै चिन्न लागेर आएको हुन्छ त भनेर धेरैजना साथीहरूले चाहिँ डाइरेक्ट कल गर्नुहुन्छ र व्हाट्सएपमा पनि मेसेज गर्नुहुन्छ। र आज चाहिँ म तपाईहरुलाई वास्तविक बताउने छु यो के धेरै साथीहरूले चाहिँ यो तास चाहिँ चिनिरहेको हुन्छ र यो कसरी चिन्न सकिन्छ हामीलाई पनि सिकाइदिनु पर्यो भनेर चाहिँ धेरै साथीहरूले भन्नुहुन्छ। त्यसले गर्दा के यो कम्पनीबाटै चिन्न लागेर आएको हुन्छ त, यदि हुँदैन भने कसरी चाहिँ अरू साथीहरूले चिनिरहेको हुन्छ त यो तास, यसबारे चाहिँ आज तपाईहरुलाई जानकारी गराउँछु र तपाईहरु स्पष्ट हुनुहुनेछ कि यो नेपालमा पाउने जुन यो 988 यो घोडावाला तास चाहिँ अथवा जुनसुकै होस्, 999 होस् हैन, 777 होस्, जुनसुकै तासहरू पनि नेपालमा पाउने जुन यो ठुलो साइजको नेपालमा पाउने तास चाहिँ चिन्न सकिन्छ कि सकिँदैन। यस्तै तासहरू चाहिँ इन्डियन तासहरू आउँछ जुन चाहिँ कम्पनीबाटै चिन्ह लगाएर आएको हुन्छ। त्यो अलिकति यसभन्दा अलिक थोरै साइज सानो हुन्छ। तपाईँले चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्दा हुन्छ र कति साथीहरूले हेरि पनि सक्नुभएको छ होला। त्यो चाहिँ इन्डियन तास हो र यो चाहिँ चाइनिज हो, यो चाहिँ चाइनाबाट आउने हो र यो तासमा चाहिँ चिन्ह हुन्छ कि हुँदैन। ओके, म तपाईँहरूलाई भन्नुपर्दा जस्तो यो तास छ, यो चाहिँ एउटा मैले खोलेर राखेको छु र यो सबै सिल प्याक छ, देख्न सक्नुहुन्छ। सिल एकचोटि म तपाईँहरूलाई देखाउँछु राम्रोसँगले। ओके, सिल हेर्न सक्नुहुन्छ, यो सिल हेर्नु होला। जस्तो कि यो सिललाई हामीले यहाँबाट यो रिबनलाई यसरी खोलेर यो सिल खोलेको हुन्छौँ हामीले, तपाईँले यो सिल देख्न सक्नुहुन्छ। त्यस्तै गरी म तपाईँलाई पछाडिपट्टि देखाउँछु, पछाडिपट्टि पनि देख्न सक्नुहुन्छ। ओके, र यो साइडतिर जतासुकै तपाईँले हेर्न सक्नुहुन्छ। यो मैले तपाईँलाई किन देखाइरहेको छु भनेर अहिले म तपाईँलाई एकछिन भन्ने छु। ओके, पहिला यो हेर्नु होला, यो मात्र होइन, यो पनि हेरौँ। यो सिल देख्न सक्नुहुन्छ, सिल छँदैछ। कोही साथीहरू अथवा काहीँ तपाईँहरू चाहिँ खेल्न बस्नुभयो भने यही सिललाई यसरी तोडेर यो तासलाई निकाल्ने हो। ओके, यो पनि देखाइदिन्छु म तपाईँहरूलाई। ओके, यसको पछाडि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ र यो यसको सिल देख्न सक्नुहुन्छ, यो सिल। ओके, यो सिल प्याक तपाईँहरूले हेर्नु होला एकचोटि। ओके, यो सबै तासहरू। ओके, यसको सिल जुन रिबन देख्न सक्नुहुन्छ, यो रिबनलाई खोलेर चाहिँ हामीले तास खेल्ने हो। ओके साथीहरू, मैले यो किन देखाएको भन्ने, जस्तो यो चाहिँ तपाईँहरूले यदि लानुभयो भने चिन्न सक्नुहुन्छ है, तर यो कम्पनीबाटै चिन्ह लगाएर आएको होइन। तर देख्न सक्नुहुन्छ यो केही फरक छैन, कम्पनीबाट आएको हो या यो हामी आफैले बनाएको हो, यो तपाईँले छुट्याउन सक्नुहुन्न। ओके, देख्न सक्नुहुन्छ यो एकदमै राम्रो सिल छ। ओके, यो तास चाहिँ सबै चिन्हलवाला हो, यो चाहिँ यसमा चाहिँ सबै चिन्हल छ। यो तपाईँले लगेर मजाले म्याजिक देखाउन पनि सक्नुहुन्छ, तपाईँले जेसुकै गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले खास म्याजिकको लागि बनाएको हो, यसबाट चाहिँ हामी म्याजिक देखाउँछौँ, जसले गर्दा म्याजिक देखाउँदा पनि त्यो इन्डियन तासहरू अलिकति सानो हुने भएकोले यो चाहिँ त्यसमा अलिकति शङ्का हुन्छ। त्यसले गर्दा यो नेपालमै पाउने सेम भएपछि हामीले म्याजिक देखाउँदा पनि कसैलाई शङ्का हुँदैन, त्यसले गर्दा यो चाहिँ म्याजिकको लागि बनाएको तास हो। ओके, देख्न सक्नुहुन्छ यही तास हो, यो चाहिँ मैले तपाईँहरूलाई देखाउनको लागि मैले खोलेको हो। ओके, यो तास अब तपाईँलाई यताबाट देखाउँछु म। यसमा तपाईँले चिन्ह नसिकेसम्म जति गर्दा पनि तपाईँले देख्न सक्नुहुन्न। यसमा चिन्ह तपाईँलाई सिक्नै पर्छ, अनि मात्रै तपाईँले यो चिन्ह थाहा पाउनुहुनेछ, नत्र तपाईँलाई डाइरेक्ट यो तास मैले तपाईँलाई दिएँ भने पनि तपाईँले चिन्न सक्नुहुन्न, किनकि यो चाहिँ तपाईँले सिक्नै पर्ने हुन्छ, नसिकेसम्म तपाईँले थाहै पाउनुहुन्न। ओके, तास यो हाम्रै बजारमा पाउने तास हो। यो चाहिँ तपाईँहरूले जहाँसुकै बजारमा पनि पाउनुहुन्छ, जुनसुकै पसलमा पाइन्छ। प्राय नेपालमा बढी खेलिने र धेरै युजमा आउने भनेको तास यही नै हो, 988। अहिले यो एकदमै राम्रो पनि छ, त्यति पातलो पनि छैन, खेल्नलाई एकदमै राम्रो छ र अलिक नेपालमा चलेको पनि यही नै हो। थोरै त्यो 999हरू पनि चल्छ, तर त्योभन्दा पनि धेर चल्ने भनेको यो हो। ओके, यो सेम तास हो, मैले यिनैबाट चाहिँ खोलेको हो।
ओके, यसको जोकट पनि यहाँ छ, देख्न सक्नुहुन्छ। यसको खोल यसबाट मैले खोलेको र यो यही सोसरको तास हो। यसलाई चाहिँ हामीले बनाएर सिल गरेको हो, तर त्यो सिल पनि अरूले थाहा पाउने छैन र भित्रको चिन्ह पनि कसैले थाहा पाउने छैन, ताकि तपाईँले नसिकेसम्म तपाईँ आफैले पनि थाहा पाउनुहुने छैन। ओके, यो तास चाहिँ सजिलै हामीले चिन्न सकिन्छ। ओके, यसलाई एकचोटि मिक्स गरिदिउँ। ओके, देख्न सक्नुहुन्छ यो मिक्स भइसकेको छ। अझै म यसलाई मिक्स गरिदिन्छु। ओके, देखाउँ तपाईँलाई, देख्न सक्नुहुन्छ यो मिक्स भएको छ, यो पुरै तास मिक्स छ। ओके, यसलाई अझै मिक्स गरेर म तपाईँहरूलाई केही तास चिनेर देखाउने छु। ओके, यसलाई यहाँ राखिदिउँ। ओके, यो चिन्नलाई केही पनि गाह्रो छैन, यसबाट कलर पनि चिनिन्छ र अङ्क पनि चिनिन्छ। ओके, यो चाहिँ छक्का हो, यो चाहिँ इँटाको छक्का। ओके, देख्न सक्नुहुन्छ यो दुक्की हो, यो चाहिँ पानाको दुक्की। ओके, देख्न सक्नुहुन्छ। त्यस्तै गरी यो चाहिँ एक्का हो, जुन चाहिँ पानाको एक्का। ओके, देख्न सक्नुहुन्छ। त्यस्तै गरी यो पन्जा हो, यो चाहिँ सुरतको पन्जा। ओके, त्यस्तै गरी अब अलिकति यसलाई काटिदिउँ। ओके, यसलाई मैले काटिदिएँ। अब यो बिचमा बिचबाटको हेरौँ, यो माथिको हेरौँ। यो चाहिँ तपाईँको पानाको गुलाम हो। ओके, देख्न सक्नुहुन्छ पानाको गुलाम। त्यस्तै गरी यो चाहिँ पन्जा हो, इँटाको पन्जा। ओके, त्यस्तै गरी यो चाहिँ चौका हो, यो पनि इँटाको चौका हो। त्यस्तै गरी यो तिर्की हो, यो पनि इँटाको तिर्की एकै ठाउँमा रहेछ। ओके, अझै म यसलाई मिक्स गरिदिन्छु। ओके, मिक्स गरिदिएँ। अब यहाँ राखौँ। यो तासहरू सबै झट्टै देखिहालिन्छ आफूले। तपाईँले एकचोटि सिक्नु चाहिँ पर्यो, एकछिन सिकेर प्र्याक्टिस गर्नुपर्ने हुन्छ। प्र्याक्टिस गरेपछि तपाईँको आँखा ठ्याक्कै त्यो चिन्हमा गइहाल्छ, कुनै पनि गाह्रो हुँदैन। तपाईँले फ्याटकी फ्याट देखिहाल्नुहुन्छ, कलरदेखि लिएर अङ्क सबै। ओके, यसलाई हेरौँ। यो चाहिँ गुलाम हो, यो सुरतको गुलाम। ओके, यो बादशाह हो, यो चाहिँ चिडीको बादशाह। ओके, यो मिस्सी हो, यो पनि चिडीको मिस्सी रहेछ। ओके, यो दहल हो, यो चाहिँ सुरतको दहल हो। ओके, यो नहल, यो चाहिँ सुरतकै नहल रहेछ। ओके, यस्तै गरी यसलाई थोरै काटिदिउँ। कहीँबाट पनि तपाईँले बिचबाट कहीँबाट पनि निकालेर, ओके, यसलाई बिचबाट यहाँबाट निकालिदिउँ, यो के हो भनेर। ओके, यो चाहिँ नहल हो, पानाको नहल। ओके, यो सत्ता हो, जुन चाहिँ इँटाको सत्ता। ओके, देख्न सक्नुहुन्छ यो दहल हो, यो चाहिँ पानाको दहल। ओके, यो चौका हो, जुन चाहिँ पानाको चौका। ओके, देख्न सक्नुहुन्छ यो तिर्की, यो पनि पानाको तिर्की हो। ओके, यो चाहिँ एक्का हो, इँटाको एक्का। ओके, यो चाहिँ मिस्सी हो, यो चाहिँ सुरतको मिस्सी। ओके, देख्न सक्नुहुन्छ यो पन्जा हो, जुन चाहिँ चिडीको पन्जा। यसरी नै यो तास सबै चिन्न सकिन्छ। ओके, यो पुरै तास 52 पत्ती तास तपाईँले चाहिँ कलरसहित चिन्नुहुन्छ, पाना इँटा चिडी सुरत। त्यस्तै गरी 1 2 3 देखि बादशाहसम्म तपाईँले एकैचोटि झट्टै चिनिहाल्नुहुन्छ। जस्तै यसरी बाँड्दा बाँड्दै तपाईँले चिन्नुहुन्छ, यो तासलाई कुनै गाह्रो छैन। जस्तै यसरी राख्यो, राख्ने बित्तिकै यो कुनै गाह्रो छैन। जस्तै यो पानाको चौका हो। ओके, यसरी एकैछिनमा थाहा भइहाल्छ। जस्तो पानाको तिर्की, यो कुनै पनि गाह्रो छैन, यो चाहिँ इँटाको एक्का हो। ओके, देख्न सक्नुहुन्छ। यस्तै गरी यही चिन्हवाला चाहिँ यो तास हो र सिल एकदमै राम्रो छ। तपाईँले एकचोटि मजाले सिकिसकेपछि तपाईँले अरूले कसैले पनि थाहा पाउने छैन, मात्र तपाईँले थाहा पाउनुहुनेछ। र यदि तपाईँहरूलाई चाहिँ यो तास चाहिन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर देखिराख्नु भएको छ यसमा चाहिँ तपाईँले डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। यदि तपाईँले वाट्सएपमा म्यासेज गर्नुभयो भने म रिप्लाई दिनेछु। त्यस्तै गरी डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ यदि तपाईँलाई यो तासहरू चाहिन्छ भने। र यो चाहिँ कसरी चिनिन्छ, यो चाहिँ म तपाईँलाई अहिले यो भिडियो राख्दिनँ, कसरी चिनिन्छ भनेर म तपाईँहरूलाई चाहिँ अहिले यहाँ सिकाउँदिनँ, किन भन्दाखेरि जसलाई चाहिएको छ उसले मात्रै सिक्दा राम्रो।
यदि तपाईलाई चाहिएको छ भने म तपाईलाई सिकाइदिनेछु, तपाईले व्हाट्सएपमा अथवा डाइरेक्ट कल गर्नुहोला। ओके, तपाईहरुले चाहिँ यो लिनुभयो भने म तपाईलाई चाहिँ पर्फेक्ट तरिकाले सिकाउने छु। डाइरेक्ट तपाईले यहाँ आएर सिक्दा पनि हुन्छ, काठमाडौँमा हो, काठमाडौँमा आएर सिक्दा नि हुन्छ, अथवा तपाई टाढा हुनुहुन्छ भने तपाईलाई म भिडियो पठाउने छु, मजाले चिनिने भिडियो र फोटो सबै पठाइदिनेछु र तपाईले मजाले चिन्न सक्नुहुन्छ। र साथीहरू चाहिन्छ भने सम्पर्क गर्नुहोला र सम्पर्क गरिसकेपछि म तपाईहरू नेपालको जुनसुकै ठाउँमा भए पनि तपाई काठमाडौँ आइरहनु पर्दैन, म तपाईलाई कुरियर गरेर अथवा प्लेनमा, गाडीमा जेमा भन्नुहुन्छ त्यसमा पठाइदिन सक्छु। ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक गर्नुहोला र यो सामान तपाईहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। जुन यो स्क्रिनमा नम्बर देखिरहनु भएको छ यसमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ, डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ अथवा तपाईहरूले चाहिँ व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ अथवा व्हाट्सएपमा कल गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।